ल है त। Okay, good evening class. हामी यहाँ अब फेसबुक लाइभमा पनि छौँ होला सायद, म हेर्दैछु। अलि आज क्लास ढिलो सुरु भयो, मेरो अलिकति अफिसियल काम धेरै थियो। र आज चाहिँ हिजो अस्ति नै हामीले पढाएका, अस्ति भन्नाले हिजो पढाएको कन्टेन्टमा जुन हामीले फर्मुलाहरू सिक्यौँ त्यसकै केही क्वेसनहरू प्र्याक्टिस गर्दैछौँ है। ल, हिजो हामीले के पढाएको थियौँ? हिजो हामीले कुनै पनि क्लकमा, सरी, कुनै एउटा क्लक दिएको छ। यो क्लकमा तपाईँलाई, यो क्लकमा होइन, यो क्लकमा मिनेट ह्यान्डको सुई र आवर ह्यान्डको सुई कन्टिन्युसली यहाँ चलिरहेको हुन्छन् है, डिफ्रेन्ट एङ्गल बनाइरहेको हुन्छ। मिनेट ह्यान्डको सुई र आवर ह्यान्डको सुईले कन्टिन्युसली एङ्गलहरू डेभलप गरेर हुन्छन्। यसको स्पिड छ, यसको पनि आफ्नो स्पिड छ। यिनीहरू स्विच हुँदै जाँदा 0 डिग्रीदेखि 180 डिग्रीको एङ्गल सबै दुई पटक बनाउँछन्। 0 डिग्रीदेखि 180 डिग्री एङ्गल सबै दुई पटक बनाउँछन्, तर एक्सेप्सन थियो। 0 डिग्री एङ्गल एक पटक बन्छ, 180 डिग्रीको एङ्गल एक पटक बन्छ र 90 डिग्री एङ्गलको केसमा पनि म्याक्सिमम् ठाउँमा दुई पटक बन्थ्यो, कुनै कुनै ठाउँमा एक पटक बन्थ्यो पर आवरमा है। यो कन्सेप्टहरू हामी सबै सिकिसक्यौँ। र यिनीहरू डिफ्रेन्ट तरिकाले एङ्गल बनाउँदा यिनीहरूको बिचको एङ्गलको के रिलेसन हुन्छ? थिटा है। मिनट ह्यान्ड र आवर ह्यान्डको बिचको एङ्गलको रिलेसन हुन्छ, हामीले पढेका थियौँ। 30H minus 11/2 M भनेका थियौँ, यो फर्मुला पढेका थियौँ। ल, मैले यो बोर्डमा लेखेको फर्मुला राइट छ कि छैन बबिता ठकुन्दाजी भन्नुहोस् त। मैले यो लेखेको फर्मुला राइट छ कि छैन भन्नुहोस् त नानी, तपाईँलाई म सोध्दैछु, छिटो भन्नु, एक्टिभ भएर बस्नुहोस्। मैले
छैन सर, अगाडि त्यो प्लस माइनस पनि हुन्छ।
मैले लेखेको फर्मुला राइट छैन। फर्मुला यही सिकाएको, तर यहाँ के छुटेको छ? यहाँ के छुटेको छ? यहाँ अगाडिपट्टि प्लस माइनस छुटेको छ। यो बिल्कुल नछुटाउनु। यो प्लस माइनसको मिनिङ बताइदिएको थियो, यो कन्सेप्ट पहिला बुझ्नुहोस् के। तपाईँको यो सबै क्वेसन बन्छन् यो फर्मुलाबाट, पुरै घडी सिद्धिन्छ, यसमै सिद्धिन्छ। यहाँ धेरै आइटमको क्वेसनहरू म ल्याउँछु, सबै क्वेसनहरूमा यही फर्मुला मात्रै लगाउनेछु, ठिक छ? ल भन्नुहोस्, यो फर्मुलामा प्लस साइन कति बेला लिने? प्लस साइन कति बेला लिने? यदि मिनट ह्यान्डले our ह्यान्डलाई उछिनेको छैन, मिनट ह्यान्ड छोप्दै छोप्दै आइरहेछ, our ह्यान्डले उछिनेको छैन, our ह्यान्डको नजिक आइरहेछ भने our ह्यान्डको भ्याल्यु, यो भ्याल्यु बढी हुन्छ, यो भ्याल्यु कम हुन्छ, यो पोजिटिभ हुन्छ। पोजिटिभ भनेको our hand चाहिँ पछाडि पर्छ। Our hand पछाडि छ, पछाडि छ कसको? मिनट ह्यान्डको। ए सरी सरी, उल्टो भयो। मिनट ह्यान्ड पछाडि छ, मिनट ह्यान्ड पछाडि छ, कुनै ध्यान दिएर, मिनट ह्यान्ड पछाडि छ कसको? Our ह्यान्डको। मिनट ह्यान्डले our ह्यान्डलाई छोपेको छैन, मिनट ह्यान्ड पछाडि छ, our ह्यान्डतिर आउँदैछ भने त्यति बेला प्लस साइन लिने। मैले हिजो भनेको कुरा रिपिट गरिदिएँ है, नत्र यो अहिले यो क्वेसन गर्दा यो प्रब्लमहरू म यो फर्मुला लाउन जान्दैन। यो फर्मुलामा माइनस साइन कति बेला लिने? यो फर्मुला माइनस साइन जब मिनट ह्यान्डले यसलाई, मिनट ह्यान्ड जब our ह्यान्डलाई छोप्छ त्यति बेला थिटा एङ्गल 0 डिग्री भयो। 30H र 11/2 एमको भ्यालु बराबर भएर यसले यसले क्यान्सल गर्दा 0 डिग्री बनाइदियो। सिम्पल कुरो। जब यसलाई उछिनिदिन्छ, यो मिनट ह्यान्डले our ह्यान्डलाई उछिनेर आउँछ, त्यति बेला मिनट ह्यान्ड अगाडि भइहाल्छ, मिनट ह्यान्ड अगाडि जान्छ, मिनट ह्यान्ड अगाडि छ, मिनट ह्यान्ड अगाडि छ कसको? Our ह्यान्डको हो, our ह्यान्डको, our ह्यान्डको। ल, our ह्यान्डले गएँ मैले। अब मिनट ह्यान्डले यसलाई उसिनेर अगाडि गइदियो भने मिनट ह्यान्ड अगाडि छ our ह्यान्डको, भनेपछि त्यति बेला हामीले माइनस साइन युज गर्ने आवर ह्यान्डको। सिम्पल कुरा रहेछ, किनभने मिनट ह्यान्ड अगाडि गइसक्यो, मिनट ह्यान्ड बढी भइसक्यो, यो नेगेटिभ भ्याल्यु बढी भइसक्यो, यो कम भइरहेछ, कम माइनस नेगेटिभ घटाइरहेको छु म बढी, त्यो भ्याल्यु अटोमेटिक नेगेटिभ आउँछ। सिम्पल कुरा भनेको थिएँ। यो फन्डामेन्टल कुराको कन्सेप्ट हुनु पऱ्यो पहिला। यो कन्सेप्ट क्लियर छ भनेपछि अब हामी यस्ता कुनै पनि क्वेसनहरू, जस्तासुकै क्वेसनहरू यो फर्मुलाबाट सोल्युसन गर्नेछु है, यो फर्मुला सोल्युसन गर्नेछु। आज हामी यिनै भरपुर प्र्याक्टिस गर्दैछौँ र अब प्र्याक्टिसतिर लागौँ। मैले angle between hour hand and minute ह्यान्डको कुरा हिजो डेराइभ गरिसकेँ, भर्खर भनिसकेँ। अनि यो क्वेसन तपाईँले हिजो गर्नुभएको, यो क्वेसन गर्नुभएको?
Yes sir.
यो त सिम्पल क्वेसन थियो त। 5 बजेर 20 मिनटमा 12, 6, 3, यतापट्टि 9 होला, यहाँ 4 बज्छ, 5 बज्छ, 7 बज्छ, 8 बज्छ, यतापट्टि 1 बज्छ, 2 बज्छ, यता 10 र 11 बज्छ। यही तपाईँको घडी हो, तपाईँको भित्तामा भएको घडी यही नै हो। अनलाइनमा पढेको साथीहरूले एकजनाले मलाई माया गरेर सेयर गर्नुभएको छ, अरू साथीहरूले पनि माया गरिदिनुहोस्, मेरो सुझाव छ, मेरो अनुरोध छ तपाईँलाई है। एकजनाले चाहिँ सेयर गर्नुभएको छ, खुसी लाग्यो। ल अब हेर्नु है, 5 बजेर 20 मिनट भनेको 5 बजेर 20 मिनट गइरहेछ भने मिनटको सुई 20मा होला, मिनटको 20 भनेको 4, यहाँ मिनटको सुई छ, यहाँ मिनटको सुई छ, अनि 5 बजिसकेको छ, मतलब 5 बजेर त 30 मिनट गइसक्यो, 5:30 बजेकै छैन। 5 बजेबाट अलिकति यतापट्टि अगाडि गयो, यो आवरको सुई, यो आवरको सुई, यो मिनटको सुई। 5 बजेर कति मिनट गयो? 20 मिनट गयो। यो घडीमा 5 बजेर 20 मिनट गएको छ। यति बेला कति एङ्गल बनाउँछ भनी सोधेको छ। यति बेला मेरो फर्मुला के हो? Plus minus theta equal to 30 H minus 11/2 minute. यो फर्मुला हो। यो फर्मुलाको सोर्स मैले हिजो ड्राइभ गरिसकेँ, यो कहाँबाट आएको सबै कुरो भनिसकेँ। हिजोको भिडियोमा साउन्ड क्लियर थिएन, तिमीहरूले कम्तीमा साउन्ड क्लियर छैन भने सर साउन्ड क्लियर छैन भनिदिनु पऱ्यो नि भाइ। मैले यति राम्रो माइक झुन्ड्याइरहेको छु, यो माइकको साउन्ड एकदम बेस्ट आउँछ, यो सबभन्दा ब्रान्डेड माइक बेस्ट आउँछ क्या। हिजो म आफै त्यो हेरेँ, साउन्ड हेरेँ, म आफैले चित्त बुझेन। तपाईँहरूले यस्तो कुरा भनिदिनु होला, सर साउन्ड आएको छैन है राम्रो, तपाईँको माइकले काम गरेन कि भनिदिनु पऱ्यो नि त मलाई है। यो कुरा तपाईँले भनिदिने गर्नुहोस्। अहिले क्लियर छ कि छैन साउन्ड? हिजोको जस्तै छ कि राम्रो छ आज? कस्तो छ साउन्ड? कस्तो छ? कोही पनि बोल्दैनौ खै। अनलाइनको साथीहरू, फेसबुकको साथीहरूले साउन्ड कस्तो छ भनिदिनुहोस् त।
क्लियर छ, क्लियर।
क्लियर छ, ल ओके, क्लियर छ भने राम्रो है, नत्र साउन्डको क्वालिटी नै भएन भने तपाईँले त्यो पढ्नै मन लाग्दैन क्या बाबु। अब हेर्नु है, अब यहाँनिर मैले प्लस साइन लिने कि माइनस साइन लिने भन्ने कुरो कसरी थाहा पाउने हो? मिनट ह्यान्डले our ह्यान्डले उछिन्नु पर्यो माइनस आउनलाई, मिनट ह्यान्ड बढी हुनु पर्यो, our hand उछेर जानु पर्यो। यो बढी आइदियो भने नेगेटिभ बढी आइदियो मात्रै नेगेटिभ हुन्छ यो भ्याल्यु। मिनट ह्यान्डले उछिनेको छ 5 बजेर 20 मिनटमा मिनट ह्यान्डले उछिन्दैन भाइ। 5 बजेर के अरे 5 बजे, 5 बजेर 20 मिनटमा मिनट ह्यान्डले उछिन्दैन, मिनट ह्यान्ड पछाडि छ, आवर अगाडि नै छ। यसको मतलब उछिनेकै छैन, यो ठुलो भएको छैन, यो पोजिटिभ छ, यो साइन पोजिटिभ लिने। यो क्वेसनमा 5 बजेर 20 मिनट यो मैले पोजिटिभ लिनु पर्यो, थिटा प्लस लिनु पर्यो मैले, 30 H minus 11/2 यो मैले फर्मुला लगाउनु पर्यो। उसले कति एङ्गल कोण बनाउँदा त? 30 इन्टु our भनेको कति बजेको छ? 5 बजेको छ, अनि 11/2 मिनट भनेको 20 मिनट भएको छ। यो हामीले हिसाब गर्दा हिजो क्यालकुलेट गऱ्यौँ, 120 माइनस यो भनेको 10 हुन गयो, 110 हुन गयो। यो क्यालकुलेट गर्दा 40 डिग्री बन्यो। यो कोण चाहिँ 40 डिग्री बनेको रहेछ। 5 बजेर 20 मिनटमा घडीका सुईहरू बिचमा 40 डिग्री कोण बन्दो रहेछ। सिम्पल कुरा थियो, यो हामीले हिजो क्यालकुलेट गऱ्यौँ, ठिक छ। बस यो कुरो मैले रिभाइज किन गरिदिएँ भने तपाईँले प्लस माइनस साइन लिन झुक्किनु भयो कि भनेर गरेको है, किनभने एकछिनपछि यो साइन युज गर्न जानेनौ भने तिम्रा क्वेसन बन्ने छैनन्। फेरि तिमीले त्यो ठुल्ठुला किताबमा देख्ने त्यही प्रत्येक क्वेसनको लागि अलग अलग जुन फर्मुला बनाएको छ नि सरहरूले, बजारमा किताब लेख्ने मान्छेहरूले, तिनै फर्मुला पढ्न थाल्छौ, तिमी त्यो फर्मुलामै बौलाउँछौ। यो धेरै फर्मुला पढ्ने नि, यही फर्मुला धेरै छ तिम्रो लागि। ल ओके, अब यो ठाउँमा भाइ मैले यो ठाउँमा तपाईँ भाइ बहिनीहरूलाई मैले एउटा कुरा के भन्छु भने 5 बजेर 20 मिनट भने है, मैले 5 बजेर 20 मिनट नभनेर मैले यो ठाउँमा मैले 2 बजेर ल एकछिनको लागि 2 बज्यो, 2 बजेर 40 मिनट भनेको भए मेरो आन्सर के हुन्थ्यो? 2 बजेर 40 मिनटमा अथवा 2 बजेर 50 मिनटमा 40 मिनटमा घडीका सुई बिच कति एङ्गल बन्थ्यो होला? यो क्वेसन कसरी गर्ने? यो क्वेसन यसरी भनेको भए के हुन्थ्यो?
ल भन्नुहोस्, 2 बजेर 40 मिनटमा, 2 बजिरहेछ 40 मिनट गइरहेछ, मिनटको सुई 40मा पुग्यो, मिनटको सुई 5 हो, 10 हो, 15 हो, यो 30 हो, 40मा पुग्यो भने चाहिँ 35 हो, यो 40 यहाँ पुग्यो, यो मिनटको सुई यता पुग्यो, मिनटको सुई त यता पुगिसक्यो है। 2 बजेर 40 मिनटमा मिनटको 8मा पुग्यो 40 मिनटपछि, अनि 2 बजेको छ, अब 2 मात्र राख्नु भएन किनकि 2:30 भन्दा माथि गइसक्यो, 3को नजिक नजिक आइसक्यो। यो भनेको के को सुई हो? यो भनेको आवरको सुई हो। यो घडीमा 2 बजेर 40 मिनट गएको छ। यति बेला घडीहरूको बिचमा कति एङ्गल बनेको छ भने मेरो फर्मुला के हो? सबैजना चिच्याएर भन्नुहोस् त एकपटक। Plus minus theta equal to 30 H minus 11 by 2 minute. 30 H भनेको hour minus 11 by 2 M। यो फर्मुला हो। यो फर्मुला आज फेसबुकमा लाइभ हेर्ने साथीहरूले कहाँबाट यस्तो खतरा फर्मुला लेख्यो भनेर कन्फ्युजिङ हुनुभएको छ भने हिजोको भिडियो हेर्नु होला। तर म तपाईँलाई सरी भन्छु, हिजोको भिडियोमा साउन्ड क्वालिटी राम्रो छैन है। हिजो चाहिँ मेरो यो माइकले काम गरेको रहन्छ। अबदेखि यसरी माइकले काम गर्ने मलाई भनिदिनु। ल मलाई यो क्वेसनमा यो प्रब्लम सोल्युसन गर्न 2 बजेर 40 मिनटमा घडीका सुईहरू बिच our hand र मिनट ह्यान्डको बिचमा कति एङ्गल बन्न भन्ने कुरा निकाल्नु पर्यो भने यहाँ मैले थिटालाई पोजिटिभ लिनु पर्यो कि नेगेटिभ लिनु पर्यो, के लिनु पर्ला? यो क्वेसनमा सोध्दैछु अङ्कित तिवारी भन्ने हाम्रो विद्यार्थीलाई। अङ्कित तिवारीजी भन्नुहोस् त, तपाईँ हिजो क्लासमा हुनुहुन्थ्यो होला पक्कै, प्लस साइन लिने कि माइनस साइन लिने प्लिज भनिदिनुहोस् त, तपाईँले क्वेसन दिनु पऱ्यो मलाई आन्सर। यो क्वेसनको आन्सर अङ्कित भाइले भन्नुहुन्छ। अङ्कितजी मलाई सुनिरहनु भएको छ? ठिक छ, तपाईँले बुझ्नु भएको छैन अथवा क्लास छुटेको छ भने ठिक छ, केही फरक पर्दैन। अब यो क्वेसनको आन्सर मलाई दिनुहोस् ऋतिकजीले। ऋतिकजी प्लस साइन लिने कि माइनस साइन लिने यो फर्मुलामा मैले? केही बोल्नुहुन्न। ल यो क्वेसन जान्छ अब बाहुनी बजैलाई।
Sir negative.
Negative लिने, ल नेगेटिभ लिने। बाहुनी बजैले कुरो बुझ्नु भएको छ, तपाईँहरू पनि कुरो बुझ्नुहोस् न साथीहरू। यहाँ मैले प्लस माइनस साइन कति बेला लिने भन्ने कुरो योभन्दा अगाडि पनि गरेँ, त्यही भएर तपाईँ कन्फ्युज हुनुहुन्छ भनेर है। प्लस माइनस भनेको मैले के भनेको थिएँ, आवरको सुईलाई उछिनिसक्यो, मिनटको सुई चल्दै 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 आउँदा जब आवरमा खप्टिनेछ त्यति बेला थिटा 0 डिग्री हुनेछ। 0 किन हुनेछ? यो प्लस र यो माइनस बराबर भइदिएर काटिएर 0 हुनेछ। अनि त्यसपछि फेरि मिनटको सुई चल्दै चल्दै फास्ट चल्दै अगाडि गएपछि मिनटको भ्याल्यु बढ्दै जानेछ, मिनटको भ्याल्यु बढ्दै जानेछ, नेगेटिभ भ्याल्यु बढ्दै गयो, पोजिटिभबाट बढी नेगेटिभ भ्याल्यु घटाउँदा अटोमेटिक नेगेटिभ आउनेछ। यसको मतलब घन्टाको सुईलाई मिनटको सुईले उछिनिदियो भने आफै नेगेटिभ आउने रहेछ। अहिले हेर्नुहोस् त, अघि मेरो 5 बजेर 20 मिनटमा त घन्टाको सुईले उछिनेको थिएन। 5 बजेर 20 मिनटमा त, 5 बजेर 20 मिनटमा त मिनटको सुई 4मै थियो, घन्टाको सुई 5 भन्दा यता आइसकेको थियो, उछिनेकै थिएन। त्यही भएर मैले प्लस साइन लेखेको थिएँ। अहिले त मेरो हेर्नुहोस् त 2 बजेर 40 मिनटमा त, 2 बजेर 40 मिनटमा त पहिला 2 बजेको थियो होला, मिनटको सुई यसरी थियो होला, मिनटको सुई यसरी थियो होला, अनि घन्टाको सुई 2मा बसेको होला, अनि एकछिनपछि उछिन्दै उछिन्दै गइरहेछ, अगाडि बढ्दै गइरहेछ, ओभरल्याप भएको होला, त्यसपछि उछिनेर अगाडि बढेर बल्ल पो 40 मिनट भयो होला नि त। यो केसमा त, यो क्वेसनको केसमा त मिनटको सुईले घन्टाको सुईलाई उछिनिसक्यो, यसको मतलब यो थिटा नेगेटिभ हुने रहेछ। अब मेरो formula minus theta equal to 30 H minus 11 by 2 M हो। यो कन्सेप्ट तपाईँले बुझ्नु भएन भने मैले तपाईँलाई एउटै फर्मुलाबाट होल क्लक सिकाउँछु भन्ने कुरो असम्भव छ। बस यति बुझिदिनुहोस्, एउटै फर्मुलाबाट, यही फर्मुलाबाट यो फर्मुला थिटालाई प्रयोग गर्न जान्नुहोस्। होल घडीमा सोध्ने प्रत्येक क्वेसन, तपाईँ जुनसुकै क्वेसन सोध्नुहोस्, सबै क्वेसनलाई म अनेक तरिकाबाट यही फर्मुलाबाट आन्सर दिइदिन्छु, मैले दिन्छु आन्सर, तर यो चाहिँ बुझ्नु पऱ्यो है। ल गर नि त, अब कति रहेछ त? माइनस लेख्ने हुन्छ फर्मुलामा।
सर, एकचोटि रिपिट गर्नु।
उसो भए यसलाई माइनसले गुणन गरिदेऊ त पुरै, यो पुरै इक्वेसनलाई माइनसले गुणन गर्दा यहाँ माइनस माइनस प्लस हुन गयो, यो के हुन गयो? माइनस भनेको यो प्लस हुन गयो, 11 बाई 2 एम हुन गयो, यो माइनस हुन गयो, 30 एच हुन गयो। यो होल इक्वेसनलाई मैले माइनसले गुणन गर्दा यो हुन गयो। अब क्यालकुलेट गर्नुहोस्, 11 बाई 2 मिनट भनेको 40 मिनट गइसकेको छ, माइनस 30 इन्टु एच भनेको जम्मा 2 बजेको छ। यो भनेको कति? यो 20 हुन गयो। यो भनेपछि 11 दुना 22, 220 डिग्री माइनस कति? 60 डिग्री। 220 डिग्रीबाट 60 डिग्री घटाउनुहोस्, जति डिग्री बन्न गयो त्यति डिग्री यो एङ्गल हुन गयो। Very simple. ल बुझेको सबले? सोनी कुशवाजीले बुझ्नुभयो?
Yes sir.
अब तिमीले कुरै बुझ्दैन भन्दा म के अगाडि बढ्नु? बुझ्नु पर्यो है सबैजनाले। र फेसबुकमा जोइन हुनुभएको साथीहरूले पनि कुरो बुझिदिनु पर्यो। फेसबुकमा जोइन हुनुभएको साथीहरूले पनि कुरो बुझिदिनु पर्यो। अब त बुझ्नै पर्यो त नि, मैले 30 बिस्तारै भनिरहेको छु, अस्तिदेखि भनिरहेको छु, 2-3 दिन भइसक्यो। अब अगाडि बढ्नुहोस्, यो क्वेसन गर्नुहोस्, ट्राई गरौँ, यो क्वेसन ट्राई गरौँ सबैजना। अब यस्ता टाइपको क्वेसनमा पनि सेम फर्मुला। यो क्लकमा जति क्वेसन सोधिनेछ सबै क्वेसनको लागि एउटै रामबाण औषधि लेखिनेछ। त्यो रामबाण औषधि के हो भन्दा plus minus theta equal to 30 S minus 11 by 2 M हो, जसमा एस भनेको आवर हो, एम भनेको मिनट हो, थिटा भनेको our hand र मिनट ह्यान्डमा बिच भनेको कोण हो। ठिक छ। जब our ह्यान्डलाई मिनट ह्यान्डले उछिन्नेछ, यो हामी के लेख्नेछौँ? माइनस लेख्नेछौँ। जब our hand अगाडि छ, मिनट ह्यान्डले छोपेकै छैन, पछाडि नै छ भने त्यति बेला हामी प्लस लेख्नेछौँ। प्लस माइनस साइनको मिनिङ यही नै हो। यही एउटा सिम्पल रामबाण औषधि हामी प्रयोग गर्नेछौँ। यो क्वेसन पनि सेम प्रयोग गर्नेछौँ। कसरी गर्ने एकपटक सोच्नुहोस्। यो क्वेसनको आन्सर मलाई फेसबुकका साथीहरूले दिनुहोस्। यो क्वेसनको आन्सर फेसबुकको साथीहरूले दिनुहोस्। यहाँ कमेन्ट धेरै आइसकेको रहेछ, म हेर्दैछु। 30 डिग्री हुन्छ भन्नुभएको छ। सर हामीले मोडुलस राख्दा, भाइ अहिले समीर राजवंशीजी तपाईँले मोडुलस राख्दा नेगेटिभको पोजिटिभ आउँछ, तर म तपाईँलाई यो कुरा पटक पटक किन भनिरहेको छु भने, किनभने मलाई यो घडी भन्ने टपिकका दुनियाँदारी सबै क्वेसनहरू एउटै फर्मुलाबाट प्रहार गर्नु छ। त्यो फर्मुला मैले युज गर्ने तरिका यही नै हो। त्यही भएर मैले जे भने प्लिज त्यही गरिदिनुहोस्, होइन भने तपाईँले बजारका किताब पढेर डिफ्रेन्ट फर्मुला घोक्नुपर्ने हुन्छ।
सर च्याट इनेबल गरिदिनु न।
कति नानु?
च्याट इनेबल गरिदिनु न भनेको।
ए च्याट इनेबल भएको छैन। ओके ओके, ल है एकैछिन। च्याट चाहिँ एकैछिन। फेसबुकको साथीहरूले आन्सर लेख च्याटमा, मैले च्याट इनेबल पनि गरिदिएको छु। तपाईँहरू च्याटमा आन्सर दिनुहोस् मलाई। अब यो के गाह्रो छ त? ल यो क्वेसन केही पनि गाह्रो छैन। तपाईँलाई के सोधेको छ? तपाईँलाई सोधेको छ 6 बजेर 6 र 7 को बिचमा 6 बजेर कति मिनट गएपछि भने होला नि त। 6 र 7 को बिच भनेपछि त 7 क्रस भएको त छैन। ए आन्सर आइरहेछ, ए आन्सर आइरहेछ। ल हेर्नु है, 6 र 7 बजेको बिचमा, 6 देखि 7 को बिचमा घडीका सुईहरू कति बेला टगेदर हुन्छन् भनेपछि सँगै हुन्छन्, खप्टिन्छन् भने होइन त। ल हेर्नु है, यो त मैले सिकाएको थिएँ। 12 बज्यो, 6 बज्यो, 3 बज्यो, यतापट्टि 9 बज्यो, ल 7 र 8 पनि बज्यो है। अब यो घडीमा 6 र 7 बजेको बिचमा भनेको छ है। 6 र 7 को बिचमा भनेपछि घन्टाको सुई त 6 र 7 को बिचमा कतै छ। अब घन्टाको सुई कता कता यतातिर होला, अब मिनटको सुई कतातिर हुँदा खप्टिन्छ है। यो त फेरि खप्टिने कुरा गरेको छ। मिनटको सुई चाहिँ यसकै माथि, घन्टाको सुई र मिनटको सुई एकै ठाउँमा खप्टिनको लागि theta equal to 0 degree कोण बन्नु पर्यो। थीटा इक्वल टु 0 डिग्री कोण बन्नु पर्यो। यो त 6 बजेर कति मिनटमा हुन्छ भनेको छ। ठिक छ, 6 र 7 को बिचमा सोधिरहेको छ हामीलाई। 6 र 7 को बिचमा कति बेला हुन्छ भनी सोध्दैछ हामीलाई, घन्टाको सुई र मिनटको सुई है। यहाँ 6 र 7 को बिचमा एकपटक ओभरल्याप हुन्छन्, 7 र 8 को बिचमा पनि एकपटक ओभरल्याप हुन्छन्, 8 र 9 को बिचमा पनि एकपटक ओभरल्याप हुन्छन्। हामीले भनेका थियौँ 10 र 11 को बिचमा पनि एकपटक ओभरल्याप हुन्छन्, तर 11 र 12 को बिचमा ओभरल्याप नै हुँदैन, सिधै यिनीहरू 12 बजे ओभरल्याप हुन्छन्। 1 र 2 को बिचमा यिनीहरू ओभरल्याप हुन्छन्, 12 र 1 को बिचमा ओभरल्याप नै हुँदैन, यहाँ ओभरल्याप हुँदैन। 11 देखि 1 को बिचमा त जम्मा 12 बजेको टाइममा एकपटक ओभरल्याप हुन्छन्। यी सबै इन्ट्रेस्टिङ कन्सेप्ट हामीले पहिले सेयर गरिसक्यौँ, सबै थाहा छ तिमीहरूलाई। हामीलाई थाहा छ 6 र 7 को बिचमा एकपटक ओभरल्याप हुन्छन्, 5 र 6 को बिचमा एकपटक ओभरल्याप हुन्छन्, यहाँ एकपटक खप्टिन्छन्, यहाँ एकपटक खप्टिन्छन्। 6 बजेर कति मिनट गएपछि खप्टिन्छन्, सिम्पल कुरा। 6 बजेर कति मिनट गएपछि खप्टिन्छन् उसो भए हामीलाई थाहा छ। Plus minus theta equal to हाम्रो फर्मुला के हो? 30 S minus 11 by 2 minute. यदि 6 बजेर, अब 6 बजेर कति मिनट गयो भने आवरको भ्यालु त 6 रहेछ नि त, 6 बजेको रहेछ, 6 त बजेको रहेछ, आवर भनेको त 6 रहेछ, 6 त बजिसकेको रहेछ। 6 बजेर कति मिनट पछि भनेर यो पो सोधेको रहेछ नि त यो फर्मुलामा। फर्मुला सेम हो, Theta equal to 30 h minus 11 by 2 m हो। एच भनेको कति बज्यो भनेको, आवर भनेको, एम भनेको कति मिनट गयो भनेको। यति बजेर यति मिनट जाँदा थिटा कोण बनाइरहेको हुन्छ उसले। अब एक माथि अर्को खप्टिन्छन् भने थिटा कोण त 0 डिग्री बनेको रहेछ। अब यो फर्मुलामा एक माथि अर्को खप्टिँदा थिटा भनेको 0 बन्न गयो। 6 बजेर कति मिनटमा बन्दैछ? 6 बजेको चाल पाइसक्यो, 6 लेख्नु पर्यो, मिनटको भ्यालु निकाल्नु पर्यो। यो क्वेसनमा मलाई मिनट निकाल्नु पर्यो भने सिम्पल, यो इक्वेसनमा मिनट निकाल्नु पर्यो, 0 हुन गयो। यो 0 इक्वल टु 30 इन्टु 6 बजिसकेको छ माइनस 6 बजेर एम मिनटमा कति मिनटमा होला, यो एम क्यालकुलेट गर्नुपर्ने छ। सिम्पल। अब क्यालकुलेट गर नि त ल। 11 by 2 m equal to 30 into कति? 30 इन्टु 6 बन्न गयो। एम भनेको त कति? 30 into 6 divided by 2, sorry, 30 into 6 into 2 divided 11, यति मिनट बन्न गयो। यो हाम्रो मिनट आन्सर हुन गयो। ठिक छ। अब यसलाई क्यालकुलेट कसरी गर्ने? 6 दुनी 12 हुन्छ, 12 इन्टु 3, 12 12 तिया कति? 36, 360 हुन गयो। 360 बाई 11 मिनट आउन गयो। तर 360 बाई 11 मिनट आन्सर नै छैन, आन्सर फ्रेक्सनमा दिएको छ। अब 11ले 360लाई भाग गरेर कुन चाहिँ आउला क्यालकुलेसन कसरी गर्ने? 6 बजेर कति मिनट होला, कति हुन्छ यो आन्सर? 11ले 360 होइन यो। अब 30 दुना 60, 60 इन्टु 360 नै हुन्छ, ठिक छ। 11ले 360ले भाग गरौँ। 11ले 360ले भाग गर्दा 11 तिया 33 लेख्नु पर्यो, यो भनेको 30 हुन गयो। 11 दुना 22 लेख्नु पर्यो, यो भनेको 8 हुन गयो। यो भनेको के हुने भयो? 3208 बाई 11 हाम्रो आन्सर हुने भयो। 32 मिनट पछि 6 बजेर 32 मिनटमा ठ्याक्कै होइन, 3208 बाई 11 मिनटमा यी दुईटा घडीका सुईहरू ओभरल्याप भएका रहेछन्। 6 बजेर 32 मिनट 8 बाई 11मा यिनीहरू ओभरल्याप भएका रहेछन्। यो क्वेसनको आन्सर समीर राजवंशीजीले लेख्नु भएको छ, दिपकजीले लेख्नु भएको छ, बाउनी बजाइले लेख्नु भएको छ, हाम्रो बैतडीबाट बबिन्द ठगुनाजीले लेख्नु भएको छ। अरू धेरैजनाका आन्सर आउनु बाँकी छन्। किन यो गाह्रो थियो र? यो त केही पनि गाह्रो थिएन त, यो तपाईँले इजिली गर्न सक्ने क्वेसन थियो। के क्वेसन थियो र? कति बेला यी सुईहरू ओभरल्याप हुन्छन् भन्यो भने थिटा 0 डिग्री बनाउने भयो। 6 बजेर कति मिनट गयो भनेको छ, 6 बजे भनेर बजे थाहा छ, आवर थाहा छ, मिनट निकाल्नु छ कति मिनटमा, 6 बजेर कति मिनट एम निकाल्नु पर्यो। यो क्यालकुलेट एम गर्दा 3208 बाई 11 हुन गयो। नुसरतजीले पनि आन्सर भन्नुभयो। फेसबुकबाट खै आन्सर आएको? फेसबुकको आन्सरको प्रतीक्षामा छु म। फेसबुकबाट पनि आन्सर आउनु पर्यो है, फेसबुकबाट आन्सर आउनु पर्यो। अब एकछिन है, एउटा कला सिकाइदिन्छु ल तिमीलाई म। यस्तो क्वेसन कुनै पनि सोल्युसन नगर्ने। यस्ता क्वेसन इक्जाममा सोल्युसन गर्न आयो कि आएन पहिला भन मलाई। यो यस्ता टाइपका क्वेसनहरू सोल्युसन गर्न आयो भनेर मलाई मेसेज लेखिदिनुहोस्। त्यसपछि यो कुनै पनि हिसाब नगरिकन म डाइरेक्ट आन्सर निकाल्ने ट्याक्टिक्स भनिदिन्छु, यो हिसाब गर्नै पर्दैन। दिपकजी तपाईँले क्वेसन गर्न सक्नुभयो, बुझ्नुभयो, तपाईँले आन्सर निकालिसक्नु भएको छ। प्रशान्तजीले बुझ्नुभयो कि होइन? राहुल कुमार शाहजीले बुझ्नुभयो कि होइन? राहुल कुमार शाहजी गर्न सकिन्छ?
हजुर सर।
हो, गर्न सकिन्छ भने इक्जाममा यो दुःख नगर्नु भाइ, यो दुःख नगर्नु। यो 4 र 8 जोड्दा कति आयो? सबले हेर्नु है, यो 4 र 8 जोड्दा कति आयो? 12 आयो, यो 10 आउनुपर्छ। यो 8 र 0 जोड्दा कति आयो? 8 आयो, यो 10 आउनुपर्छ। 5 र 2 जोड्दा कति आयो? 7 आयो, 10 आउनुपर्छ। 8 र 2 जोड्दा कति आयो? 10 आयो। यस्तो आन्सरमा टिक लगाउनुपर्छ, हिसाब गर्नु हुँदैन, डाइरेक्ट आन्सर टिक लगाइदिनु होला है। बुझेको? कसले बुझेन? मैले के भन्दैछु? कसले हिसाब गर्छ यो क्वेसनको?
सर रिपिट गरिदिनु। रिपिट गरिदिनु सर।
ऋतिकजी कुरा बुझ्नुभयो कि नै?
सर रिपिट गरिदिनु होला।
रिपिट गरौँ?
हजुर सर।
अरे साथी, केही गर्नु पर्दैन के, तपाईँले हिसाब किताब गरेर निकाल्ने आन्सर यही नै हो।
सर नेट स्लो भएर सर।
हजुर,
नेट स्लो थियो सर, त्यही भएर सर आवाजै क्लियर आएन तपाईँको अघि।
अब मैले तपाईँको कुरा, यो मेरो स्पिकर अलिकति गतिलो छैन, मैले राम्रो तरिकाले सुने छैन, म तपाईँलाई भनिदिन्छु भाइ। यो लास्टको 8/11 छ नि, यो दुइटालाई जोड्नु कि यो 32को अगाडिको 2 र 8लाई जोड्नु, कति आयो? 10 आयो, त्यही आन्सर हो। 34मा यो 4 र 8लाई जोड्नु कति आयो? 12 आयो, यो आन्सर होइन। 8 र 0लाई जोड्नु कति आयो? 8 आयो, यो आन्सर होइन। 2 र 11 जोड्नु कति आयो? फेरि 2 11, 2 र 5लाई जोड्नु कति आयो? 7 आयो, यो आन्सर होइन। यो जहिले पनि फ्र्याक्सन बन्दा, यो जहिले पनि फ्र्याक्सन बन्दा तपाईँ सोच्नुहोस् न यार, यहाँ के भइरहेछ? 32 सही 8/11 भइरहेछ, 32 सही 8/11 भइरहेछ है। भनेपछि 32 सही 8/11 भइरहेछ भने यो यस्तो फ्र्याक्सन बन्छ, यो दुवै जोड्दा जहिले पनि 10 आउँछ। यो 40 आयो अहिले, 8 र 2 चाहिँ 10 बन्ने गयो। यो क्वेसन हेर्ने हो, यो र यो जोड्दा 10 जुनमा भेट्यो त्यसमा टिक लगाइदिने हो। यो क्वेसन बनाउने मान्छेले यो ट्रिक नै थाहा हुँदैन। तपाईँ ड्याङ यो ट्रिकमा खेलिदिनुहोस्, आन्सरमा पत्ता लगाइदिनुहोस्, आन्सर पत्ता लगाइदिनुहोस्। मैले यो आन्सर होइन भने पहिल्यै थाहा थियो क्या, किनकि मैले 34को 4 र 8 जोडिदिन्छु, 12 आयो, 10 आयो। त्यो 30को 0 र 11 जोडिदिन्छु, 11 र 0 जोड्दा 11, के अरे ए सरी 8 र 30को 8 र 0 जोडिदिन्छु, 8 आइदियो, 10 आएन। 2 र मैले 5 जोडिदिन्छु, 7 आयो, 10 आएन। मैले के गर्ने हो भने 32 सही 8/11 दिएको छ, ऊ यो दुईटा जोडेर हेर्ने हो। जहिले पनि मिल्छ यो कुरा, जहिले पनि मिल्छ। अब यो कसरी भने यसको तपाईँलाई डेरिभेसन चाहिन्छ भने म कुनै समय भनिदिउँला। यो एकदम एकुरेट कुरा बोलेको मैले, डाइरेक्ट आन्सर निकाल्न सक्नुहुन्छ। यो ट्रिक तिमीहरूलाई चित्त बुझेको बुझेन?
भयो सर, बुझेँ।
अब त बुझ्यो नि ऋतिकजी?
Yes sir.
अनेक स्किल सिकिन्छ क्या, अनेक यो इक्जाममा कहाँ यो गर्ने तरिका यही नै हो, ठ्याक्कै आन्सर आउँछ होला। अर्को क्वेसन गरौँ। ऊ 7 र 1 जोड्दा 8 आएछ, 8 र 1 जोड्दा 9 आएछ, 9 र 1 जोड्दा 10 आएछ। हाम्रो आन्सर यही नै भएछ। मैले क्वेसनै पढ्दिनँ भाइ, मैले क्वेसनै पढिनँ यार, क्वेसन के थियो मलाई थाहा छैन। सुपर ट्रिक भन्नुभएको छ प्रशान्तजीले। अरे दमदार क्लास हुन्छ, तपाईँलाई एनबी थ्योरी सिकाउँछु भने अनि मैले अनेक ट्याक्टिक्स निकालेको हुन्छ, एनबी थ्योरी सिकाउँछु भने होइन त। पढ्न आउनुहोस् न यहाँ, पढ्न आउनुहोस्। म योभन्दा डेन्जर ट्रिक तपाईँलाई जिकेमा बनाइरहेको छु, जिकेमा। अब तपाईँलाई केही दिनपछि म जिके पढाउँछु। सर हामीले मोडलस ए अघि नै सर यो कसरी चाहिँ हुने बाहुनी पछि यो तपाईँलाई म पछि सिकाइदिउँला ल, यो कसरी हुन्छ यसको म्याथमेटिक्स म तपाईँलाई सिकाइदिउँला, तर तपाईँ यसै गरी टिक लगाउनुहोस्। यसको आन्सर यो हुनुपर्छ, यो हो कि होइन म प्रब्लम सोल्युसन गर्छु ल, म यो प्रब्लम सोल्युसन गर्छु।
सर हाम्रो
हजुर
हाम्रो जिके क्लास पनि हुन्छ सर यहाँ?
आइक्यू क्लास सबै क्लास हुन्छ त, पर्स यो त लोकसेवा क्लास हुन्छ कान्छा, यो त आइक्यू क्लास त म तपाईँलाई फ्री अफ कस्ट तपाईँलाई आइक्यू यसरी पढ्नुपर्छ भनेर स्किल सिकाइरहेको छु। यहाँ जिकेको क्लास हुन्छ, आइक्यू क्लास हुन्छ, सेकेन्ड पेपर हुन्छ, फर्स्ट पेपर हुन्छ, यहाँ इक्जाम हुन्छ, तपाईँले इक्जाम बिगार्नुहुन्छ, तपाईँले गाली खानुहुन्छ, अनि टिचरले फिडब्याक दिन्छ, फिडब्याक क्लास हुन्छ। तपाईँसँग हामी सबै साथीहरू मिलेर पढ्छौँ, यसरी पढाइ हुन्छ यहाँ। यो रियल्ली पढाइ हुने ठाउँ हो। तपाईँलाई मन पऱ्यो भने आउनु होला, पढ्नु होला। सुपर ट्रिक भन्नुभएको छ, योभन्दा डेन्जर तपाईँको दिमागमा क्लासमै जिकेमा घोकाइदिन्छु। मसँग जिकेको 3टा टिचर छन्, म खुद जिके पढाउँछु, तपाईँलाई अलिकति फरक तरिकाले पढाउँछु, केही दिनमा पढाउँदैछु है। म तपाईँलाई नेपालको इतिहास पढाउनेवाला छु केही दिनपछि। सारा इतिहास दिमागमा कक्षा कोठामा कसरी एभ्री डेट चाहिँ कसरी याद गर्ने, त्यो सुपर ट्रिक म लिएर आउँदैछु तपाईँलाई। अब हेर्न यो
हो सर, संविधानको सर।
के भन्यो कान्छा?
संविधानको सर पढाइदिनु पर्यो संविधान।
संविधान, ए संविधान त मैले पढाउँदिनँ नि भाइ, संविधानमा त तपाईँका न्यायाधीश आएर पढाउनुहुन्छ, यहाँ सिनियर टिचरले पढाउँछन् क्या कान्छा? सिनियर टिचरले पढाउँछ। मैले संविधान चाहिँ तपाईँलाई पढाउँदिनँ भाइ, मैले आइक्यू जिके म्याथमेटिक्स पढाउँछु अरू।
ए हस्, हुन्छ सर।
ल यो क्वेसनको आन्सर मैले यत्तिकै नपढिकन टिक लगाइदिएकै मिल्छ कि मिल्दैन चेक गर्छु ल, हावातलमा टिक लगाइदिएको ल हेर्नुहोस्। At what time between 3 PM and कति भनेको छ? 3 PM and 4 PM, 3 र 4 बजेको बिचमा। अरे मेरो घडीमा 3 र 4 कसरी बच्चा भाइ? 12 6 छ, यतापट्टि 3 छ, 9 छ, 1 र 2 छ, यहाँ 4 छ, 5 छ। अब 3 र 4 बजेको बिचमा भनेको चाहिँ म पुरै घडी बनाइदिन्छु, किन टाउको दुखाउनु ल, यस्तो छ मेरो घरको घडी। तिम्रो घरको भित्तामा घडी राख यो टपिक सिक्नको लागि। At what time between 3 and 4 PM, 3 र 4 बजेको बिचमा 3 बजिसक्यो। 3 र 4को बिचमा भनेपछि 3:30 बजेको होला, 3:45 बजेको होला, 3:20 भएको होला, 3:50 भएको होला, मलाई थाहा छैन। 3 र 4को बिचमा घन्टाको सुई छ। At what time between 3 PM and 4 PM minute hand and hour hand will be opposite भनेको छ। अरे मिनट ह्यान्ड र our hand अपोजिटलाई ठ्याक्कै 3 बज्दा त मिनटको सुई यता आउनेछ, त्यसपछि टक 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 चल्दै आएर ओभरटेक गर्नेछ। यसलाई के गर्नेछ, यसलाई यसमा भनौँ न त्यो कोलिनियर हुनेछ, एकमाथि अर्को खप्टिन्छ, फेरि टक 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 चल्दै गएर 3:30 बज्नेछ। 3:30 बजेबाट फेरि टक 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 चल्दै गएर ऊ 3:45 4 कतातिर पुग्नेछ अनि जस्ट अपोजिट हुन्छ। केही नभए पनि यो 3:45को नजिक नजिक हुनेछ। यसको आन्सर 3 बजेर 48 मिनट 47 मिनट नजिक नजिक त जम्मै आन्सर राखिदिएको छ त, त्यतिकै भन्न सकिनँ। उसो भएर 3 बजेर कति मिनटमा यी सुईहरू अपोजिट हुनेछन् मलाई निकाल्नु पर्यो। सुनै कान्छा, अपोजिट हुनलाई त 3 र 4को बिचमा घन्टाको सुई हुँदा यो यसरी बसेको हुनु पर्यो। यो कति मिनटमा यस्तो भएको होला? ल यो घटना घट्दा यो मिनटको ह्यान्ड हुँदा यो आवरको ह्यान्ड हुँदा ल भन्नुहोस् यो केसमा 3 बजे 3 र 4को बिचमा घन्टाको सुईले उसिनेर अपोजिट हुँदा चाहिँ ओभरटेक गरेको गरेन? ओभरटेक गरेको गरेन?
गरे सर।
गर्यो भने मेरो फर्मुला के हो कान्छा? ओभरटेक गर्यो भने मेरो फर्मुला माइनस हो। फर्मुला माइनस हो नि। फेरि मैले एउटै फर्मुला मात्र सिकाउने छु, यही एउटै फर्मुलाबाट यो घडीका सारा प्रब्लम म तिम्रो आँखा अगाडि सल्भ गरेर देखाइदिनेछु। अब 30 S minus 11 by 2 M लेखिदिएँ। सर यहाँ माइनस कहाँबाट लेख्यो भन्न मिल्दैन। यो हिजो अस्ति क्लास हेर्ने आज पनि भने मिनटको सुईले यसलाई उसिनिसकेपछि मेरो फर्मुला माइनस आउनेछ। मिनटको सुईले घन्टाको सुईले उसिनेको छैन भने प्लस आउनेछ। मिनटको सुई र घन्टाको सुई खप्टेका छन् भने थिटा इक्वल टु 0 हुनेछ। Very simple. उसो फर्मुला यो बन्न गयो। अब हामीलाई के सोधेको छ? एट what time भनेपछि कति बेला 3 र 4को बिचमा भनेपछि 3 त बजिसक्यो, 3 घन्टा त थाहा भइसक्यो। ओ 3 बजेर कति मिनटमा मिनट सोधेको रहेछ। यसले उसिनेर अपोजिट हुन लागि त यो 180 डिग्री कोण बनाएको हुँदो रहेछ नि त, सबै थाहा भइसक्यो। मेरो सुईले 3 बजेर सर्टेन मिनट क्रस गरिसकेपछि आवर भनेको 3 बजेको रहेछ, घन्टा त 3 बजिसकेको रहेछ। 3 बजेर कति मिनट गएको रहेछ मलाई निकाल्नु छ। थिटा भनेको त यो अपोजिट हुनुभएको 180 डिग्री कोण बन्नुपर्ने छ। यसले उसिनेर आइसकेकोले मैले थिटा माइनस हालिदिएँ। अब minus 180 equal to minus 180 equal to 30 into hour भनेको 3 लेखिदिन्छु, 11 बाई 2 इन्टु एमको भ्यालु म क्यालकुलेट गरिदिन्छु यो फर्मुलामा, सेम फर्मुला आएकै फर्मुला त रहेछ त हो साथीहरू। यसलाई यता सार्नुहोस् त, 11 by 2 minute equal to यो भनेको 90 हुन गयो, यो उता जाँदा प्लस 180 बन्न गयो, यो जोड्दा 180 र 90 जोड्दा त 270 हुन गयो। ठिक छ। अब उसो भए यहाँ एम निकालौँ त ल। एम भनेको त 270 इन्टु 270 इन्टु 2ले उता गुणन होला, डिभाइडेड बाई 11ले भाग होला। यति मिनटमा हुँदो रहेछ। 3 बजेर यो मिनटमा त घन्टाको सुई र मिनटको सुई अपोजिट हुनेछन्। यो भनेको क्यालकुलेट गरौँ, 27 दुना 54, 540 डिभाइडेड बाई 11 हुनु पर्यो। 11ले अब 540लाई भाग गर्ने काम तपाईँहरूको भयो। म साइडमा 540लाई भाग गरी देखाइदिन्छु। हेर्नुहोस् त, 11 चौको 44 भयो, यो घटाउँदा 10 आयो, यो 0 आयो। 11 9 99 भयो, अब घटाउँदा 1 आयो। यसको मतलब मेरो 49 सही 1 बट्टे कति आयो? 11 आयो। मैले अघि नै टिक लगाइसकेँ, 49 सही 1 बट्टे 11 मिनटमा टिक लगाइसकेँ। 3 त बजेकै हो, पहिल्यै थाहा छ। उसो भए यो घटना कहिले घट्नेछ? यो घटना त 3 बजेर 50 मिनट हुनुभन्दा अलिकति अगाडि, 50 मिनट होइन है, अलिकति अगाडि नै रहेछ यो घटना घटेको हो। यो त 3 बजेर कति यो घटना घटेको त रहेछ 3 बजेर 49 सही 1 बाई 11मा, 3 बजेर 49 सही 1 बाई 11मा ठ्याक्कै यिनीहरू अपोजिट भएका रहेछन्। यसरी प्रब्लम सोल्युसन गर्ने हो, तर हामी गर्दैनौँ। 1 र 9 र 1लाई जोडेर 10 भेटियो भने त्यसमै टिक लगाइदिन्छु। यो क्वेसनलाई मैले नगरिकनै आन्सर अघि नै भनिदिएको थिएँ, तपाईँले कुरो बुझ्नु भयो कि भएन? ल भन्नुहोस्, कुरो बुझेको कि होइन? कुरो नबुझ्ने साथी को हुनुहुन्छ यहाँ? हाजिर भयो होला त।
कुरो नबुझ्ने साथीहरू हाजिर गरौँ। क्लियर भन्नुभएको छ प्रशान्तजीले। अरे फेसबुकका साथीहरू किन मलाई क्वेसनको आन्सरै भन्नुहुन्न? 3 जनाले सेयर गर्नुभएको छ, बडा रमाइलो लागिरहेछ आज मलाई। आज म अफिसमा मेरो धेरै कामहरू गरेकोले थाकेको थिएँ, तर पनि मलाई पढाउन मजा लागिरहेछ। तपाईँले यसरी कुरो बुझ्नुभयो भने बडा मजेदार तरिकाले म तपाईँहरूलाई पढाउँछु। बुझ्यो सर भन्नुभयो। ल हेर्नुहोस्, यो क्वेसन नगरिकन आन्सर अघि नै भनिदिइसकेँ नि त मैले। हेर्ने बित्तिकै आन्सर टिक हाल्नु सक्नु पऱ्यो कि। तर यो क्वेसन गर्ने तरिका कति सठिक छ, के पनि चाहिने, यहाँ गर्ने यही हो, यो प्रोसेस सिक्नु पऱ्यो है। ल खै फेसबुकमा मलाई कमेन्टहरू आएको छैन, फेसबुकको साथीले पनि आन्सर लेखिदिनु पर्यो। हामीसँग टाइम अब कति बाँकी छ, म आज अलिकति चाँडो जानुपर्ने हुन्छ, तर पनि एउटा क्वेसन गरौँ न त है। बुझ्यो भन्नुभएको छ, तपाईँले बुझ्नुभएको भने यो एउटा क्वेसन टक्क सल्युसन गरौँ, त्यसपछि हामी हाम्रो घरतिर लागौँ। ल ल यो क्वेसनको आन्सर मलाई फेसबुकको साथीहरूले दिनु पर्यो, फेसबुकको साथीहरूले दिनु पर्यो। फेसबुकको साथीहरू, हामीलाई हेरिनु भएको साथीहरू, तपाईँले कतिको कुरो बुझ्नु भएको छ? ए ए भनेर आन्सर आइसक्यो। अरे वर्षा लागिसक्यो, राहुल कुमारजीको आइसक्यो। अब तिमीहरू बाटो भइसक्यो, तिमीहरूले केही गर्दै गर्दै जस्ता क्वेसन आइदियो भने 6 र 4 जोडेर 10 आएछ, आन्सर नै चान्स भेटियो। 5 र 4 जोडेर 9 आएछ, यो हुँदैन रे। 7 र 4 जोडेर त 7 4 कति 11 आएछ, यो हुँदैन रे। अब सिधै आन्सर भनिदिइसक्यो साथीहरूले। भनेपछि क्वेसन त यस्तै सोधिन्छ त हौ, केही गर्नु पर्यो। अरे यसरी सुपर ट्रिक नलगाऊ, मैले सिकाएको फर्मुला पनि त दह्रो ट्रिक छ, त्यो पनि इन्ट्रेस्टिङ फर्मुला छ। अब 9 र 10 बजेको बिचमा कति बजे घडीका सुईहरू एउटै सिधा लाइनमा तर सँगै नपर्ने हुनेछन्। यो भनेको के हो? एउटै सिधा लाइनमा, यो एउटा सिधा लाइनमा अर्को एउटा सिधा लाइनमा सँगै परे, यो त सँगै परे, सिधा लाइनमा सँगै नपरे भनेपछि मिनटको सुई घन्टाको सुई यसरी पर्नु पर्यो, 180 डिग्री कोण बनाउने रहेछ के। अपोजिट परेका भनेको यो क्वेसनले अपोजिट परेका भनेको यो क्वेसनको आन्सर सबले ए भन्नुभएको छ। मैले तपाईँलाई एउटा सुपर ट्रिक सिकाएको थिएँ, 6 र 4 जोड्दा 10 आइरहेछ, 10 आएको आन्सर हो। कहिलेकाहीँ दुईवटा 10 भएको आन्सर दियो भने सोल्युसन गर्नु पर्ला नि फेरि, तर त्यो आउँदैन, ढुक्काउनुहोस्, किनकि यो क्वेसन बनाउने मान्छेले यो थाहा हुनु पऱ्यो नि त। पहिला क्वेसन बनाउने मान्छेलाई यस्तो आन्सर बस्छ भन्ने कुरो कहिले उसले सोच्नै सक्दैन, त्यो लेभलमा सोच्नु सक्नु पर्यो। मैले यो सबै सोच विचार गरेर तपाईँले भनेको हो। यो राज कहिले सिकाउने छ बाहुनी बजैले, यो राज कहिले सिकाउने भन्नुभएको छ। बाहुनी बजै तपाईँ नाम निकाल्ने विद्यार्थी हो, तपाईँले म आइक्यू त छोडिदिनुहोस्, जिके पनि यस्तै पढाउन चाहन्छु, आउनुहोस् पढ्न, पढ्न आउनु न, म तपाईँलाई पढ्न आउनुहोस् पढ्न आउनुहोस् भनिरहेको छु। यो राज सिकाउँला तपाईँलाई। मैले अघिको फर्मुला सिकाएको थिएँ नि, त्यो पनि राम्रो फर्मुला थियो नि त। त्यो फर्मुला कुनै पनि ठाउँमा प्रुफ पनि पाउनुहुन्न, मैले प्रुफ गरिदिएको थिएँ हिजो, पुरै ज्योमेट्री लाएर प्रुफ गरिदिएको थिएँ। उसो भए यो क्वेसन जाँदा जाँदै म झ्याप्पै सोल्युसन गरिदिन्छु। आन्सर ए आउनुपर्छ, आन्सर त ए आउनुपर्छ, हामीलाई थाहा छ। के भनेको छ? 9 र 10 बजे बिचमा भनेको छ है। तपाईँलाई यहाँ 12 बजे छ, 6 बजे छ, 3 बजे छ, 9 बजे छ, 1 2, यो 4 र 5 भयो, 7 र 8 भयो, 10 11 भयो। ल भन्नुहोस्, 9 र 10 बजेको बिचमा भनेपछि 9 बजेर सर्टेन मिनट गएको हो नि त। 9 बजिसक्यो, 9 बजेर सर्टेन मिनट जाँदा कति बजे घडीका सुईहरू अपोजिट हुन्छन् भनेको, सिधा रेखामा तर सँगै नपर्ने भने चाहिँ अपोजिट भनेको हो कि यसरी। ठिक छ, यो एङ्गल निकाल भनेको। तपाईँ आफै विचार गर्नुहोस्, 9 बजे है पहिला यो क्वेसनमा तपाईँ आफै विचार गर्नुहोस्, पहिला घडीमा 9 बजाइदिनुहोस्। घडीमा 9 बज्ने यसरी हो, घन्टाको सुई यता हुन्छ, मिनटको सुई यता हुन्छ। घडीमा 9 बजेछ, घडीमा 9 बजे टक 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 यो चल्दै जाँदा घन्टाको सुईलाई मिनटको सुई त धेरै अगाडि पुगिसक्यो, मिनटको सुई एकछिनपछि यता पुगेछ, तर घन्टाको सुई अलिकति मात्रै सरेछ। यो घन्टाको सुई अलिकति मात्रै सरेछ, यो अलिकति सरेर यस्तो बस्नेछ, 9 भन्दा अलिक माथि सरेछ, जो स्ट्रेट लाइनमा बसेछ। यो घन्टाको सुई हो, यो मिनटको सुई हो। 9 बजेबाट चल्न सुरु गर्दा, 9 बजेबाट चल्न सुरु गर्दा के यसले ओभरटेक गरेको छ? ओभरटेक गरेको छ? छैन। ओभरटेक गरेको छैन भने मेरो यो फर्मुलामा थिटा भनेको प्लस हुन गयो, 30 minus 30 S minus 11/2। यो रामबाण औषधि लगाइदिन्छु, काम खल्लास।
यो थिटा प्लस हुन गयो। किन प्लस हुन गयो तपाईँले थाहा पाइसक्नुभयो, म अब भन्दिनँ, हेर्नु होला भिडियो है। यो त 180 डिग्री अपोजिट भनेको छ सिधा रेखामा, तर सँगै नपर्ने। 30 इन्टु यो 9 बजेको हो, 9 बजेर कति मिनटमा हो, यो मिनट मलाई निकाल्नु पर्ने छ। उसो भए 11/2 मिनट इक्वल टु यो 9 त्यहाँ 27 270 भयो, 180 उता गयो। यो 180 अब 10बाट 0बाट 0, यो भनेको 90 डिग्री हुन गयो जस्तो लाग्यो मलाई। यहाँबाट एम क्यालकुलेट गर्नुहोस् त, एम भनेको 90 इन्टु 2 डिभाइडेड बाई 11 हुन गयो। यो भनेको त 180 डिभाइडेड बाई 11 हाम्रो आन्सर रहेछ। 180 डिभाइड 11लाई म भाग गर्छु, 11को भागा मैले 180मा दिन्छु, 11 एकम 11 हुन गयो, यो भनेको 7 हो, 70 भयो। 11 छक्के 66 भनेपछि अब यो 4 हुन गयो। यो भ्याल्यु कति आयो? 1604/11 आयो। तपाईँले अघि नै 1604/11मा उहिले टिक लगाइसक्नुभयो, यो कुनै दुःख गर्नु परेन। यो राज तपाईँलाई म कुनै दिन सिकाउनेछु। यस्ता धेरै राजहरू सिक्न बाँकी छन् अनि नआत्तिनु होला, तपाईँलाई म मजादार क्लास दिनेछु, मस्त क्लास हुन्छ। ल अब पर्सि सुन्नुहोस्, यहाँ अनलाइन पढेका साथीहरू पर्सि सबैजनालाई यहाँ निम्ता छ। बिहान 6:30 बजे क्लास हुन्छ। म तपाईँलाई आइक्यू पढाउने छु, जिके पढाउने अर्कै सर आउनुहुनेछ। म जिके पनि केही टपिक पढाउँला तपाईँलाई। पर्सि तपाईँलाई इन्ट्रेस्टिङ सबैभन्दा गाह्रो टपिक क्यालेन्डर लिएर आउँदैछु, ठिक छ? पर्सि यहाँ फिजिकल क्लासमा भरपुर प्र्याक्टिस गर्नेछु, ह्यान्ड्स आउट दिन्छु, प्रत्येक टपिकको एमसिक्यू गराउँछु, तपाईँलाई क्लासमा यति तमाम प्र्याक्टिस दिन्छु म। सम्पूर्ण कुरा तपाईँ आइक्यूमा एउटा पनि क्वेसन बिगार्नुहुन्न, मलाई विश्वास छ। अब म यति भन्छु, अब मेरो क्लास अब लगभग लगभग टाइम पनि सिद्धिन थाल्यो, मेरो पनि अब जाने बेला भयो। आजको क्लास कस्तो लाग्यो मलाई प्रतिक्रिया दिनुहोस्, राम्रो लाग्यो कि लागेन। अब म फेरि नयाँ नयाँ यस्ता यस्ता ट्याक्टिक्स ट्रिकहरू डेभलप गर्दै जानेछु, तपाईँलाई सिकाउनेछु है। कस्तो लागिरहेछ आज क्लास, कस्तो लाग्यो, साउन्ड क्वालिटी कस्तो छ, पढाएको स्किल कस्तो लाग्यो तपाईँलाई, यस्तो ट्रिकहरू कस्तो लाग्यो? बबिता ठकुन्नाजी, तपाईँलाई हाम्रो क्लास कस्तो लागिरहेछ?
एकदम राम्रो लागेको छ सर। हजुर।
दामी सर भन्नुहुन्छ, राम्रो लाग्यो। नुसराजीले भन्नुभयो, रोशन कुमारजीले राम्रो लाग्यो, दिपकजी भन्नुभयो, दामी छ भन्नुभयो रोशनजीले, दिपकजीले। त्यसो भए कुरा बुझिरहनु भएको रहेछ, रमाइलो भइरहेको रहेछ। रमाइलो मात्रै होइन, सिक्नु पनि पर्यो, केही नयाँ कुरा सिक्नु पर्यो। तपाईँले आफ्नो किताबमा क्वेसनहरू होलान्, सोल्युसन नयाँ नयाँ तरिकाले गरेको होला, त्यो किताबका क्वेसन सोल्युसन गर्दा टाइम लाग्ला, तर म तपाईँलाई के नयाँ क्वेसन लिएर आउनेछु। Thank you sir भन्नुभएको छ। ल अब 12 गते बिहान 6:30 बजे क्लासको लागि मैले यहाँ सबै तयारी गरेको छु। बबाल भन्नुभएको छ प्रशान्तजीले। ल धेरै धेरै धन्यवाद। म तपाईँलाई आइक्यूका प्रत्येक टपिकलाई एक्स्ट्रा अर्डिनरी लेभलमा सिकाउने प्रयास गर्नेछु। र फेरि यो पनि भन्न चाहन्छु, यहाँ आइक्यू पढेपछि कोही पनि विद्यार्थीले मेरो त आइक्यूमा क्वेसन बनेन भन्न पाउँदैन, यो राइट तपाईँसँग हुने छैन है। सम्पूर्ण ट्याक्टिक्स म सेयर गरिहाल्नेछु, पढाउनेछु। धन्यवाद। भोलि पनि म क्लास लिन्छु ल। भोलि म आर्थिक कारणले आउनु मिलेन सर काठमाडौँ बाहुनी बजे ठिक छ बहिनी, तपाईँ आर्थिक कारणले गर्दा आउनु सक्नु भएन भने केही छैन, अनलाइन क्लास पनि हुन्छ, म तपाईँलाई अनलाइन क्लास दिउँला। आइक्यू म तपाईँलाई फ्री पढाइदिन्छु भनेको छु। हेर्नु है, म पनि कहिलेकाहीँ अब काम पर्छ। हिजै मेरो भाइ विदेशबाट आउनुभएको थियो, मेरो भाइ आफै भाइलाई लिन म गएँ है। अब कहिलेकाहीँ अब म आजै पनि कस्तो काममा व्यस्त हुँदा हुँदा पनि म पुरै फोहोर भएको छु आज वास्तव भन्नुपर्दा। म यति धेरै काममा